एकदम एयर कन्डिसन सिटमा पाएको छ, एकदम एसी। हेलो गुड मर्निङ तासले सम्पूर्ण मेरो युट्युब सँग जुरेर बस्नुहुने साथीभाइहरूलाई र फेरि पनि हजुरको भाइ नयाँ दिन र नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छ। र आजको दिन तपाईँहरूलाई सबैभन्दा पहिला देखाउँछु ल। हेर्नुहोस् साथीभाइ, आजको दिन कति मजाको, आकाशमा कुहिरो हेर्नुहोस्, यति मजाको छ है साथीभाइ है। आम्बो घाम चाहिँ तर साथीभाइ आज चाहिँ एकदमै कडा। र सम्पूर्ण साथीभाइहरूलाई एकदम दसैँको एकदम शुभकामना सबैलाई। तपाईँहरू राम्रोसँग दसैँ मनाउँदै हुनुहुन्छ होला है। कतिजनाले है देश विदेशमा बस्नुहुने दाजुभाइहरू, सहर बजारमा बस्नुहुने दाजुभाइहरू, सम्पूर्ण साथीभाइहरू सबै गाउँमा आएर आफ्नो आमा बाबाको, दाजुभाइ आफ्नोभन्दा ठुलोको टिका लाउन आइसक्नुभयो होला है। सबैजनालाई हार्दिक बधाई दसैँको दिँदै र आजको भिडियो स्टार्ट गर्दैछु है त साथीभाइ हो। र हिजो चाहिँ मेरो यो बाइक लिएर आएको छ फाइनली घरमा है। अस्ति नै लगेर तल पुऱ्याएको थिएँ नि बनाउनु है हिजो। र यसको भिडियो चाहिँ तपाईँहरूलाई अहिले देखाउँछु है। यसको भिडियो पनि सानो सानो बनाएको छु है, त्यसको भिडियो हेर्नुहोस् अहिले एकछिनमा है। त्योभन्दा पहिला चाहिँ आजको दिन हेर्नु नि मजाको भइरहेको छ। अन्त हाम्रो घर चाहिँ यस्तै छ है, घाम लाग्दा चाहिँ मजाकै देख्छ साथीभाइ। आमामामामामा घामले पोल्यो साथीभाइ बाहिर निस्किँदा चाहिँ। मैले ठुलो घर भन्नु खोजेको होइन नि फेरि, आमामा भनेर चाहिँ घामले पोलेर बिजोग बनायो नि त, त्यही भएर पो त साथीभाइ हो। कालो माथि पनि निलो हरियो हुन आँटिसक्यो घामले पोलेर। त्यही माथि यहाँ के भएछ कुनि, उहिले चाहिँ भन्थ्यो माकुराले मुत्यो भन्थ्यो के भन्थ्यो है। अहिले चाहिँ के उयो होला, यहाँ अलिकति घाउ निस्केर अलिक अप्ठ्यारो भइरहेको छ मलाई कि। त्यही माथि हिजो बाइकमा आएको राति आँखाहरू सुनेको जस्तो भयो चिसोले क्या, सर्दी पुरा चिसो भएछ बाइकमा क्या। बाइकमा चाहिँ म चाहिँ त्यति हिँड्नु सक्दिनँ, लङ ड्राइभ चाहिँ गर्नु सक्दिनँ बाइकमा क्या। म सर्ट राइड मात्रै गर्ने बानी कि लङ राइड चाहिँ म बाइकमा त्यस्तो सक्दिनँ। त्यही भएर चाहिँ पुरा हावाले चिसो चाल्सादेखि बाइक लिएर आइपुग्दा त एकदम चिसो। म त 100-200 किलोमिटर टाढो होला, त्यति कुदाउँदा त मलाई त साह्रो परिहाल्छ, त्यस्तो त सक्दैन। म त जस्ट दुई किलोमिटरको बिचमा म चाहिँ कुद्ने मान्छे कि, एकैचोटि यो 100-100 किलोमिटर त कुद्नु साह्रो पर्दछ साथीभाइ। फेरि बिस्तारै आएँ त्यही माथि हो, बिसाउँदै बिसाउँदै। अन्त जग्गा जग्गा तपाईँहरूलाई अलिकति भ्यू पनि देखाइदिएको छु मैले, तर बेलुकी सार भएर क्या भिडियो त्यस्तो राम्रो आउनु सकेन। जाँदाखेरि अलिअलि देखाउनु सकेँ, आउँदा अलिअलि है। भिडियोलाई इन्जोय गर्नुहोस् ल। अब त्यो भिडियो हेरौँ ल। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि चाहिँ म चाहिँ बाइक ल्याउनु जाँदैछु चाल्सा है। र अहिले चाहिँ एकदम एयर कन्डिसन सिटमा परेको छ, म चाहिँ पुरा दामी एयर कन्डिसन सिट है। र अगाडि पनि यहाँ दाजु हुनुहुन्छ। यहाँ हामी चाहिँ अहिले सुरुक आइपुग्यो जग्गा चाहिँ है। यहाँ मान्छे झरेर रोकिरहेको छ। यस जग्गा चाहिँ रमाइलै छ, हेरिहाल्नुहोस् तपाईँले। पारी देख्दै गर्ने सबै भुटान र हाम्रो जेराड भाइ एकदम एयर कन्डिसन सिटमा पाएको छ, एकदम एसी दामी, हावा दामी आइरहेको छ, फुल एसी। र म चाहिँ अहिले दिउँसो मास निस्केको, म 1:30 निस्केको गाडीमा है। अब तल 4 बजी पुग्छ, 4 4:30तिर पुग्छ होला। त्यहाँदेखि चाहिँ बाइक लिएर आउनु पर्नेछ। आइपुग्दा त रात पर्छ साथी आज चाहिँ। र साथीभाइ अहिले चाहिँ भनेदेखि म गैरी गाउँ भन्ने जग्गा आइपुगेँ है। अहिलेसम्म पनि यहाँ चाहिँ गैरी गाउँको गुम्बा रहेछ यहाँ माथि चाहिँ। र गैरी गाउँ भन्ने जग्गा पुरा हावाले फुकेर मेरो भोइस पनि त्यति क्लियर आएको छैन होला। म चाहिँ किन भन्दा गाडीको हुटमाथि छु नि त, भित्र प्याक भएर अब एकछिनदेखि चाहिँ सिट पाउँछ हो। अब यो प्यारेनदेखि चाहिँ अलिक खाली हुन्छ, त्यहाँदेखि चाहिँ गाडी पाउँछ। अब कति बेला चाल्सा पुगेर बाइक लिएर वापस आउनुपर्ने यस्तो छ नि साथीभाइ। र पारी देख्दै गर्नेहरू चाहिँ सबै भुटान है साथीभाइ हो। जहाँबाट भए पनि हाम्रो चाहिँ अब भुटानै देख्छ है। हाम्रो जग्गादेखि पनि भुटान, यहाँ आउँदा पनि भुटानै। यो चाहिँ प्यारेन आइपुग्न आँट्यो, गैरी गाउँ भन्छ यहाँलाई चाहिँ। प्यारेन पनि भन्नु सक्नुहुन्छ तपाईँले, गैरी गाउँ पनि भन्नु सक्नुहुन्छ यसलाई नै। कति पनि टाढोमा होइन, गैरी गाउँ र प्यारेन चाहिँ नजिक नजिकै हो नि त, त्यही भएर। यो त पारी देख्दै गर्ने सब भुटान। यस्तो ओह्रालोमा झर्दैछु हो।
पोइन्ट मारिरहेको छु म त्यो जुत्ताले, अगाडि सुल्केर झर्छ भनेर है। यस्तो डेडली ह्याङ्किङ आउँदैछ नि त। अब यहाँ पर सरसट भन्ने जग्गा छ, अब प्यारेन्टको बिन्दु जाने बाटोको त्यहाँनिर गएपछि चाहिँ झरेर भित्र बस्नुपर्छ, किनभने अब चाहिँ त्यहाँदेखि चाहिँ गाडी खाली हुन्छ अलिक, त्यहाँ लोकल आएको थियो नि त मान्छेहरू चढेर, त्यही भएर हेरिहाल्नुहोस्। अब यो चाहिँ प्यारेन्टहरू, यो एरियालाई चाहिँ अब पुरापुरी प्यारेन्ट भन्छ। यहाँ अप्पर प्यारेन्ट लोवर प्यारेन्ट भनेर छ यतातिर चाहिँ। अब चाहिँ आइपुग्न आँट्यो बिन्दु जाने बाटो फटक। तपाईँहरू बिन्दु त चिन्नुहुन्छ होला, बिन्दु ड्यामहरू छ नि, त्यता जाने बाटो चाहिँ यहाँदेखि यता जानुपर्छ है। यहाँदेखि उँधो चाहिँ हामी चाल्साहरू जान्छ झोलङहरू। अब प्यारेन्ट आइपुग्यो, गुरुजीले अब बोलाउँदैछ तल है, अब झर्नुपर्छ तल। र अहिले म चाहिँ सिप्सु पुगिसकेँ, अब चाल्सा पुग्न कति पनि लाग्दैन अब त, के हुन्छ राम्रै छ बाटो हेरिहालौँ। र अहिले चाहिँ म चाल्सा आइपुगेको छु है, भर्खर मात्रै गाडीमा झरेको। मेरो बाइक चाहिँ यहाँ मोटामोटी रेडी भइसकेको छ, अब स्क्रच गार्ड लाउँदै रहेछ है, यहाँनिर लगाइरहेको छ। यो चाहिँ लाउनु भुल्दिरहेको रहेछ।
म अस्ति लगाउँदै थिएँ, सोधेँ अनि यसको हो भनेर, होइन होइन भन, कसैलाई थाहा भएन त, त्यसले लगाइन।
र अहिले चाहिँ यहीँ 4:30 हुन आँटिसक्यो, टाइम पुरा ढिलो हुँदैछ। अब कति बेला घर पुग्ने है, म भर्खर मात्रै आइपुगेको, अब पुग्नु पनि है। ल अलिक छिटो गरिदियो ल, म ढिलो हुन्छ फेरि। र साथीभाइ अहिले चाहिँ म गैरीबास आइपुगेको छु। र गैरीबास यहाँ पारी देख्दै गर्नुहुँदैछ नि तपाईँहरूले, जति पनि देख्नुभयो ए मजाले हेर्नुहोस् ल, यो सबै भुटान तल यहाँ मुनि देख्दैछ नि तपाईँले देख्दै गर्ने सबै जलढका हो है, जलढका झलङ भन्छ नि यहाँ मुनि सबै, यहाँ हाइड्रल प्रोजेक्ट। र यो तल चाहिँ सिमाना खोला हो, जलढका खोला। र यो माथि माथि देख्दैछ नि सबै भुटान है साथीभाइ। र यो चाहिँ गैरीबासको भ्यू पोइन्ट हो। र यहाँदेखि चाहिँ अब सबै उँधोहरू मजाले देख्छ। र यता साइडमा देख्नुहुँदैछ यो चाहिँ झलङहरू हो, र यो सबै भुटान हो। जति पनि देख्नुहुँदैछ यो जति पनि हामीले त्यो हाम्रो घरदेखि देख्नेहरू पनि सबै भुटान, यो सबै भुटान हो। हाम्रो घरपट्टिबाट चाहिँ यो देख्दैन है, यो चाहिँ यहाँनिर आउनुपर्छ। गैरीबासको यो भ्यू पोइन्ट हो। यहाँनिर चाहिँ हरेक दिन, यहाँ चाहिँ हरेक डे, आज सन्डे पुरा थियो है, आज सन्डे हो नि त, यहाँ चाहिँ पुरा यहाँ चाहिँ टुरिस्टहरू आउने हुन्छ। यहाँदेखि चाहिँ अब फोटोहरू खिच्ने है सबै, यो पारी भुटान हेर्ने र यो जलढका खोलाहरू जति पनि हेर्नु अब यहाँ सबसे राम्रो देख्छ नि यहाँ भ्यू पोइन्ट। र यहाँदेखि माथि पनि छ यहाँ रङ्गु भ्यू पोइन्ट भनेर, योदेखि माथिदेखि चाहिँ यो पारी डल्लै देख्छ र झलङहरू पनि डल्लै देख्छ माथिबाट पनि है। र यहाँ उता देख्दैछ नि यो एउटा टार जस्तो देख्दैछ, यो चाहिँ प्यारेङ टार हो। र यो झोलङ, यो मोडल स्कुल झोलङको देख्दैछ सेतो है। र अहिले चाहिँ म बेलुका सार भइसक्यो, चाल्सादेखि सरासर आएर चाहिँ यहाँ एकछिन बिसाएको मात्रै, अब फेरि एकछिन रेस्ट गरिराखेर चाहिँ निस्किन्छु है। गल्यो नि त हात पुरा गल्यो नि त, लामो लङ ड्राइभ गर्ने बानी छैन कि, त्यही भएर पुरा गल्यो नि त मलाई। र मेरो बाइक चाहिँ त्यहाँनिर राखिराखेको छु यहाँ छ है। अब यो चाहिँ अब यतापट्टि चाहिँ हामी यो बाटोबाट चाहिँ जानुपर्छ हामी तोदे है। यो झलङहरू भएर, झलङ प्यारेनहरू भएर गोदोक चिसाङहरू हुँदै जानुपर्छ। र यहाँ मुनि चाहिँ हाइड्रल प्रोजेक्टहरू हो, अब हाइड्रलहरू छ। यहाँ चाहिँ इलेक्ट्रिसिटी बोर्डको यो के हो, इलेक्ट्रिक के मोटर के छ होला यहाँ।
ल साथीभाइ, अब चाहिँ रात पनि पर्दैछ है, त्यही भएर चाहिँ अब भ्लग गर्नु पनि त्यतिकै हो। आजको भ्लग त्यस्तो छोटो छोटो, बिहान जाँदा अघि जाँदा 12 बजीतिर मात्रै निस्केको नि म घरदेखि है। म गाडीमा सर्भिसमा गएको है, सिट पनि पाएन मैले त, क्यारियर हुटमाथि गएर चाहिँ तल पुगेर है, चाल्सामा तल छटाछट बाइक रिसिभ गरेर चाहिँ म अहिले चाहिँ गैरीबास आइपुगेँ है। र अब म चाहिँ निस्किन आँटेको यहाँदेखि बाइकदेखि हो। बाइकलाई एकछिन रेस्ट दिएको नि एकछिन। र यो बाइकको सिट कभरहरू पनि लगायो है मैले मजाले। अस्ति यहाँ फाटेको आएको थियो नि क्या, नयाँ कभर लगाएको छु है। यसको कार्पेटहरू मजाले सफा गरेको छ, ट्याङ्की वास गरेको छ। किन भन्दा चाहिँ अस्ति यहाँ ट्याङ्की यहाँबाट चाहिँ पानी पसेको नि त, अस्ति चाहिँ टाइम नभएर चाहिँ मैले छोडिदिइराखेको, बेसी त केही भएको होइन कि, यहाँबाट पानी पसेर चाहिँ उयो भएको थियो क्या, ट्याङ्की वास गर्नु छोडिरहेको थियो है। र म चाहिँ टाइम अलिक लाग्यो नि, किन भन्दा चाहिँ यिनीहरूले चाहिँ यो लेग गार्ड चाहिँ लगाइ नै दिएको थिएन रहेछ हो। अन्त यो लगाएर हो, त्यो लगाइबस्दा चाहिँ ढिलो भयो नि त। र अब यहाँको नजारा हेरिराख्नुहोस् लास्ट। अब है म निस्किँदैछु है। हरेक दिन तपाईँहरूलाई जहिले पनि म चाहिँ खालि देखाउँछु नि उयो मात्रै क्या, काम काम काम। आज चाहिँ तपाईँहरू हेर्नुहोस् भुटानको नजारा ल। यता चाहिँ सबै भुटान हो। अब तपाईँहरूलाई दुई खेप भन्दैछु, अघि पनि भने अहिले पनि भने, तर यो चाहिँ हाम्रोपट्टिबाट देख्दैन है साथी हो। यो जुन चाहिँ खोला छ नि, यो चाहिँ जलढाका खोला, यो चाहिँ हाम्रैपट्टिबाट आएको हो, उताबाट बगेर आएको खोलाहरू यही हो। ल साथीभाइ, आजको लागि यति नै साथीभाइ, किन भन्दा चाहिँ अब रात पऱ्यो है, अब सिधा घर पुग्दा त यस्तै पुरै अँध्यारै भइसक्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई यी नै यो मेरो भिडियोलाई चाहिँ एन्ड गर्दैछु। Bye bye.